मेरो र तपाईँको अन्तर के रहेछ भने म मनमा जे छ मुखमा नि त्यही आइहाल्छ, मेरो अनुहारमा नि त्यो आउँछ। तपाईँ मनमा एउटा, अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाईँ हो रहेछ क्या। नत्र मैले तपाईँलाई भन्ने गर्थेँ, मलाई त अलिकति फकाए फकिने मान्छेलाई हिजो हामीले गरेको सहमति समझदारी मैले तोड्या हो र प्रधानमन्त्रीजी? पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री मैले तोडेँ। त्यसो गरेको भए आज तपाईँ कम्युनिस्ट आन्दोलन यो देश कहाँ हुन्थ्यो? यो सबै दृष्टिकोणले हेर्दा कहीँ न कहीँ सत्तामा बसिसकेपछि तपाईँमा जुन दम्भ अहंकार देखा पर्यो, तपाईँ सबैतिर कस्तो अनौठो भयो क्या। यो एउटा कस्तो मनोदशा मनोग्रन्थि तपाईँमा विकास भयो भने सबैतिर चकाचौँध राम्रो मात्रै भइरहेछ भन्ठान्नु भयो तपाईँले। भएका कुरा पनि भए भन्नुभयो, नभएका कुरा नै भए भन्नुभयो। कोभिडकै कुरा गरौँ न, दोस्रो लहर सुरु हुन लागिसकेका थियो, त्यसका सङ्केतहरू देखिसकिएका थिए। तपाईँ नै होइन, ठुल्ठुला समारोह, रथयात्रा, हजारौंका जुलुस लिएर हिँड्नुभयो, त्यहीँबाट वात्तै फैलिएको होइन। तपाईँ प्रधानमन्त्री जस्तो मान्छेले अनुशासनमा नबसिदिएपछि, कोभिड कन्ट्रोल गर्नको निम्ति आत्मअनुशासन पालन नगरिदिएपछि अरूलाई भन्ने नैतिक अधिकार कसरी हुन्छ? रथयात्रा अलि पछि गरे हुँदैन थियो। मैले त तपाईँलाई भनेकै छु, मेरो निर्वाचन क्षेत्रमा अयोध्या पुरी बनाउने भनेर तपाईँ अगाडि बढ्नु भएको छ, म पनि गएर हेरेँ, मलाई त खुसी छ। मेरो निर्वाचन क्षेत्रमा एउटा ठुलो धार्मिक पर्यटकीय स्थल बन्न लाग्यो। तर तपाईँलाई यो कोभिड-19 को दोस्रो लहर सुरु हुन लागेको बेला हजारौं मान्छे जम्मा गर्ने गरी यति बेलै गर्न परेको थियो त, अलि पछि गरे पनि हुन्थ्यो। तपाईँले थुप्रै शिलान्यास र उद्घाटन गर्नुभएको छ, जसको कैयौँको त न बजेटको ठेगान छ, न ठाउँको ठेगान छ, न कुनै कार्ययोजना छ, तर तपाईँले शिलान्यास गरिदिनु भयो बालुवाटार बसेर, सब शिलान्यास 165वटा रणनैतिक रोड। तर तपाईँले एउटा कुरा त बिर्सिनु भएन कि 12वटा स्मार्ट सिटीको कुरा गर्नुभयो। सबै स्मार्ट सिटी त को कुरा, तर उहाँले के कुरा बिर्सिनुहुन्न भने भरतपुर चाहिँ हुन हुन्न भन्ठान्नुहुन्छ उहाँले, चितवन चाहिँ हुनुहुन्न, प्रचण्डको क्षेत्र चाहिँ हुनुहुन्न भने जस्तो पूर्वाग्रह तपाईँले किन राख्नुभयो? मेरो प्रश्न छ तपाईँलाई। त्यही स्मार्ट सिटी पनि त्यति पूर्वाग्रही तपाईँ हुन पर्थ्यो र? माने यो सबैले तपाईँले आत्मसमीक्षा गर्नुपर्दछ भन्ने म ठान्दछु। अब आज विश्वासको मत लिन तपाईँ यहाँ अपिल गर्दै हुनुहुन्छ सम्मानित सदन, त्यस्तो सदन जसलाई तपाईँले विघटन गर्नुभएको थियो र विघटन गरेको अहिले पनि तपाईँलाई सही भन्ने लागिरहेको छ, गलत गरे भन्ने तपाईँलाई लागेको छैन। सर्वोच्चले भन्होस् कि जसले सुकै भन्होस्, तपाईँलाई बेठिक लागेको छैन मनमा र तपाईँ मौका पाएपछि यसलाई फेरि विघटन गर्छु भन्ने भएको देख्छु म गलत छु भने भन्नुहोला। अब आज तपाईँलाई विश्वासको मत लिनु थियो भने हिजो तपाईँले अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक किन गर्न परेको थियो? यो विश्वासको मत लिएर गरे पनि त हुन्थ्यो परिषदको बैठक। यसबाट के देखिन्छ भने तपाईँलाई भरोसा छैन, विश्वासको मत त मैले पाउने होइन, त्यसो भएपछि मैले कब्जा गर्न सक्ने जति संवैधानिक संरचना कब्जा गरिहालौँ भन्ने मनसायले काम गरेन भनेर कसरी भन्ने? तपाईँको मनभित्र त्यो छैन भनेर कसरी भन्ने? त्यसकारण यी सबै क्रियाकलापबाट तपाईँले भन्नु त हुन्थ्यो, फेरि तपाईँको केही कुरा म स्मरण पनि गर्छु। संविधान बनाउने बेला नै तपाईँले भन्ने गर्नुहुन्थ्यो, समावेशी समानुपातिक भन्यो भने तपाईँलाई थोरै थोरै इरिटेसन भएको म देख्थेँ। सङ्घीयताको कुरो मन पर्या त होइन, आँधी हुरी आयो मान्ने भन्नुहुन्थ्यो तपाईँले। तपाईँ पावरमा भइसकेपछि यो सबलाई चाहिँ म चाहिँ मिचेर देखाउँछु भन्ने आयो कि क्या तपाईँलाई? तपाईँलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईँलाई? हामीले त तपाईँमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो।
तपाईले भनिराख्नु भएको छ, प्रधानमन्त्रीजी धेरै कुरा भनिराख्नुहुन्छ, हरेक पटक यति झोलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरे भन्नुहुन्छ, तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्, त्यस्तो गरेका छैनन्। बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खालि कसैले तपाईलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तपाई नै हो पनि म भन्दिनँ, मैले त्यसरी पनि भनेको छैन, तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन्, तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेकै छन्, लोकतान्त्रिक पद्धति अनुसारै भनेका छन् र जनतालाई त्यो शङ्का छ। अहिले पनि कमिसनको खेल 105 वाला खेल भएको र त्यसले गर्दा कैयौं सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ। यो चिजप्रति तपाई कति गम्भीर हुनुभयो? देशमा बढेको आत्महत्याको दर त्यसलाई रोक्नको निम्ति, महिला हिंसाको दर त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन्। यो परिस्थितिमा तपाईकै प्रस्ताव असफल भइसकेपछि म त बडो सरल ढङ्गले छोड्ने खाले मान्छे पर्दो रहेछु। पहिलोचोटि प्रधानमन्त्रीबाट पदत्याग गर्दा पनि, दोस्रोचोटि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थेँ, तर तपाईँ त यसरी च्यापेर बस्न खोजेको देखियो। तपाईँ ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाईँ दृढ हुनुहुँदो रहेछ। अब आजकल म तपाईँबाट अलिअलि सिक्न बल गर्दैछु, अलिकति त केपीजीको ममा चाहिने भयो बानी, नत्र म फटाफट जे पनि छोडिदिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने परेको छ मलाई, तर तपाईँको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अब धेरै कुरा भन्दा पनि यो आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि चाहन्न। अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि भनि नै सकेँ, अझै पनि होइन भने अहिले प्रतिपक्षी दलको नेताको हैसियतले मान्य शेरबहादुर देउवाजीले 76-2 को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ। अरू बिडङ्गो नसोचौँ, यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौँ। सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्री।